हेलो नमस्ते एन्ड जोजल्पा सबैजनालाई, it's me केन्द्र। आज चाहिँ म बनेपा जान लागेको। बनेपामा हल्का काम छ, त्यहीँ काम सकाएर रोसी झरना पनि जान्छु होला। रोसी झरना चाहिँ हाम्रो पनौतीमा पर्छ अरे है। लेट चाहिँ कति घन्टा लाग्छ? अहिले चाहिँ हाम्रो घडीमा 11:45 बज्यो भने नेपालको घडी अनुसार चाहिँ 11:30 बज्यो है। लेट चाहिँ कति बजीतिर पुगिन्छ? अहिले चाहिँ हामी बालकुमारी पुग्यौँ। बालकुमारीदेखि एकान्त कुनासम्मै यस्तो लाइटहरू जडान गरेको छ है गाइस। नयाँ कोटेश्वरको एरिया यही हो है। माथि माथि अलि फुल रोपाइँ गरेको रहेछ। यहाँ पनि अहिले पोस्टरहरू राख्छन् होला यो सेतो सेतोमा है। केही वर्षपछि यहाँ पनि अब सुरुङ मार्ग फ्लाइओभर बन्दैछ। त्यसपछि त झन् रमाइलो हुन्छ कि, अनि चाँडै पनि पुगिन्छ है। यस्तो जाममा फसिन्छ अनि अब 1 घन्टाको बाटो पनि यो 1.5 घन्टा 2 घन्टा लाग्छ कि। Now we are at Jagati guys. यहाँसम्म आउँदा हाम्रो घडीमा चाहिँ अहिले 12 बजेर 10 मिनट गएको छ भने नेपालको घडी अनुसार चाहिँ 11 बजेर 55 मिनट गएको छ भने हाम्रो किलोमिटर भनेको 11.5 गएको छ है। ठाउँ नै कस्तो चेन्ज देखेँ यार। साँगुरो बाटो छ, जाम चाहिँ भइहाल्छ कि, त्यसैले गर्दाखेरि फराकिलो बाटोको आवश्यक छ। कहाँबाट आउँछ यार यो मान्छे? कस्तो घाम चर्केको, यस्तो घाममा कालो लुगा लगाएर आएको छु, झनै पोल्यो कि मलाई त घामले। कामदारहरू नै रहेनछ। डोजर एउटा देखियो है, तर त्यो डोजर पनि यत्तिकै रहेछ। खाना खान जानुभयो क्या? यो सडक निर्माण भइसकेपछि चाहिँ कति दामी देखिने होला। यो रोड बनिसकेपछि चाहिँ चाइना बोर्डर जानलाई सजिलो हुन्छ। This road is also known as Arnika highway. यो टाइममा राइड आयो भने चाहिँ पुरा हरियो देख्न सकिन्छ है गाइज। बाटो चाहिँ अलिअलि खराब रहेछ है, तर त्यति साह्रो पनि खराब रहेनछ। हालसालै बनेको बाटो यही हो, एकदम दामी छ। तर माथि चाहिँ लास्टै डेन्जर रहेछ नि, कतिखेर पहिरो झर्छ थाहै छैन कि। सबै माटोको ढिस्को त हो है। Now here we go, we are now at underpass भन्नु मिलेन है, अलिकति बाँकी छ। नाउ यहाँ फोटो खिच्नेहरू चाहिँ धेरै होला क्या। This is underpass, अलिकति रहेछ। जस यो अन्डरपास चाहिँ हाम्रो यो शिवजीको टेम्पल जानलाई बनाएको रहेछ है। यो अन्डरपासले चाहिँ भक्तपुर र अनि काभ्रेको जिल्ला छुट्याउँछ। यहाँ काभ्रेसम्म आउँदा हाम्रो घडीमा 12:25 गएको छ भने नेपालको घडी अनुसार चाहिँ 12 बजेर 10 मिनट गयो। अहिले हाम्रो किलोमिटर भनेको 17.7 किलोमिटर गएको छ है। यहाँ पनि गिटीहरू झारेको रहेछ। यहाँ पनि जहाँसम्म लाग्छ चाँडै नै बन्छ होला, तर धुलो लास्टै उड्ने के, रेनकोट लगाएर आउनुपर्ने है। धुलो र पानीबाट मजाले बच्छ नि। ओहो, this is Mahadev खोला है। महादेव खोलामा पनि हल्का हल्का काम चाहिँ भएको रहेछ। यो बाटो बनिसकेपछि चाहिँ खतरा हुन्छ कि। खास नालाको बाटो जान लागेको होइन, यो बाटो कतिसम्म बन्यो, साँगाको अन्डरपास हेर्नको लागि पनि आएको हो यो बाटो है। यो बाटो बनिसकेपछि बनेपासम्म चाहिँ आधी घन्टामै पुग्छ होला। अहिले चाहिँ हाम्रो होइन 1 घन्टा बित्न लागिसक्यो, तर हामी भने चाहिँ यही महादेव खोलामै छौँ। पुरै लेरो यार, बनेपाको पुल आयो यार। बनेपाको पुल आउने बित्तिकै यस्तो बाटो खतम छ। यस्तो बाटो खतम छ बनेपाको, हाइटमा उठाएको छ नि यो बाटो है। भविष्यमा चाहिँ यो बाटो बनेपा बजार चाहिँ डुबान पर्दैन होला। यस्तो माथि उठाइसकेपछि त अब कहाँबाट डुबानमा पर्नु नि होइन। तर लास्टै धुलो उड्ने रहेछ यार, रेनकोट लगाएर आउनु पर्ने रहेछ।
यहीँबाट भनेको जस्तो लाग्यो। अल केयर औषधि पसल। यहाँबाट चाहिँ राइट टर्न लिएर जाने होला कि मान्छेलाई सोधौँ क्या हो। नालाबाट आएको भए चाहिँ हामी ठ्याक्क त्यही पुग्छौँ है, पुग्थ्यौँ। खै त यहाँबाट जानुपर्ने हो खास। चल्छ होला। कति रमाइलो रे। खै त हिँडेर गयो भने यहाँ माथि हो। यो शिशिर मेमोरियल हस्पिटल कहाँबाट जाने हो? शिशिर शिर। ए धन्यवाद। तपाईँले त कहाँ देखेको कहाँ देखेको जस्तो। पाटन आउनुभएको छ? ए कहाँ देखेको कहाँ देखेको जस्तो। ल ठिक। यहाँ त राइट टर्न भन्थ्यो है। खै त पार्किङ चाहिँ यहीँ हो, पार्किङ चाहिँ यहीँ होला नि होइन? हस्पिटलको पार्किङ चाहिँ कहाँ हो र? 220 एक दर्जन राखिदिनु न। धन्यवाद। अफ सिजनमा भएर सुन्तला 350 रे, सिजनमा भएको भए चाहिँ 100 150 रुपियाँ लिन्थ्यो है। शिशिर रे, सिल मेमोरियल। अहिले चाहिँ हामी हाम्रो काम सकाएर होइन अब पनौतीतिर जाँदैछौँ। यहाँबाट क्या ल। अब बनेपाबाट चाहिँ 13 किलोमिटर भन्थ्यो, लगभग हामीलाई 30 देखि 40 मिनट लाग्छ होला। Let's see. अहिले चाहिँ हाम्रो घडीमा कति बज्यो? हाम्रो घडीमा 3 बजेको छ भने होइन, नेपालको घडी अनुसार चाहिँ 2:45 बज्यो। अहिले चाहिँ हाम्रो टोटल राइड भनेको 25 किलोमिटर गयो। ऐतिहासिक पनौती नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ रे। 25 प्लस 13 कति हुन्छ? 25 प्लस 25 10 35 35 3 38, 38 किलोमिटरमा हामी रोसी झरना पुग्छौँ है। टेम्पो आयो, टेम्पो तराईमा मात्रै देख्न सकिन्छ भने यो टेम्पो चाहिँ अहिले बनेपामा पनि देख्न थालिएको छ। हामी यहाँ खाजा खाएको याद छ? Welcome to the Panauti bus park. Punyamata brides रे। सिधै हो, सिधै जाने जस्तो लाग्यो। कृपया रोक्नुहोस्, प्रहरी चेकिङ हुँदैछ। दाइ रोसी झरना माथि हो? रोसी झरना माथि हो? धन्यवाद। ए धन्यवाद। पनौती बस पार्कसम्म आइपुग्दा हामीलाई 6 किलोमिटर गयो भनेपछि यहाँबाट चाहिँ अब 7 किलोमिटर जति बाँकी छ रोसी झरना पुग्न। राइट टर्न लिएर जानु भन्थ्यो, खै अझै माथि हो क्या है। पहिला यो हामी फिल्मको भाइरल यो हेर्न आएको थिएँ नि होइन, फिल्मको भाइरल ठाउँ।
हो, के अरे?
यहाँ त पुल गएको होइन हामी, छक्का पन्जाको भाइरल पहिला कति वर्ष अगाडि रे, 12 वर्ष अगाडि होला। अहिले त टोटल्ली डिफ्रेन्ट है, पुरा कस्तो चेन्ज भएको यो बाटो है। 12 वर्ष अघि आएको थिएँ, 12 वर्षभन्दा पनि बेसी भयो क्या। छक्का पन्जाको सुटिङ भएको थियो यहाँ, अनि हामी त्यही ठाउँ हेर्नको लागि आएको। यो this way रे, यो हाम्रो रसुवा के रोसी झरना जाने बाटो यही हो, रोसी झरना। धन्यवाद। यो बाटो त पहिला हामी आएको होइन र, यो माथि गएको होइन र।
ओहो टेम्पो, तराईमा चल्ने टेम्पो। ल माथि गएको, अब फेरि राइट कि लेफ्ट यार? रोसी झरना जाने बाटो कुन हो? सिधै। ए धन्यवाद। बाटो चाहिँ नयाँ नयाँ छ, बाटो चाहिँ पुरै नयाँ। ल ल खै कहाँ हो रोसी झरना जाने बाटो कुन हो? ए यहाँ त राइट टर्न लिने। भालेश्वर मन्दिर कलाती जाने बाटो रे। तलबाट चाहिँ कलाती पुग्छ भने है, अब यहाँबाट चाहिँ भालेश्वर मन्दिर। बोर्डहरूमा पनि रोसी झरना जाने बाटो भनेर लेखेको भए चाहिँ अझ सजिलो हुन्थ्यो कि। अफ रोड आयो, यतिसम्मको अफ रोड पनि ठिकै छ। जे होस् पानी परेको बेलामा आयो भने चाहिँ यो बाटो चाहिँ चिप्लो हुने रहेछ है। मान्छेहरू घुमेर पनि फर्किसक्यो, हामी चाहिँ बल्ल जाँदैछौँ। खड्का भन्ज्याङ रे। सिधै तल पुल बनाएको गयो भने नि, खै कहाँ हो? तल कि माथि? तलै होला है, तल कि माथि? यहाँ चाहिँ के हो र? खास माथि हुनुपर्ने हो। कसलाई सोधौँ त अनि? यो त मन्दिर जस्तो लाग्यो, यो माथि जस्तो लाग्यो यो। श्री भालेश्वर महादेव की। दाइ यो रोसी झरना जाने बाटो कुन हो? रोसी झरना जाने बाटो?
रोसी झरना यो बाटो छोप्दै माथि जाने, यहाँबाट एउटा पुल आउँछ, उता पारी रोड छ, फेरि सिधै जाने, उयो वन छैन?
हजुर। हजुर।
ऊ त्यो वन अलिअलि घर देखिन्छ नि, हो त्यहाँबाट।
धन्यवाद। बनेपामा चाहिँ पिउने पानीको सर्टेज रहेछ, यही पानी प्योरिटी गरेर चाहिँ लगे भइगयो नि होइन। त्यहाँको बासिन्दाहरूले चाहिँ खाने पानी नै किन्नुपर्ने रहेछ कि। यहाँको वडा अध्यक्ष को हो, मेयरको हो, एकचोटि प्लान गरेर खानेपानीको व्यवस्था गराइदिनु पर्यो बनेपावासीहरूलाई। पुरा लेदो लेदो रहेछ, यहाँ पुल बनाउँदै रहेछ है। खै यहाँ त हो कि कहाँ राइट टर्न लिने? रोसी झरना जाने बाटो यही हो, रोसी झरना। धन्यवाद। खै त फेरि मान्छेलाई सोध्नु पर्यो कहाँ हो। अफ रोड रहेछ है। यो पिच भइसकेपछि त यो यहाँ आउन चाहिँ टाइम लाग्दैन। ओए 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 ओए, गाह्रो हुन्छ नि हिँड्न, हिँड्न गाह्रो हुन्छ के।
ओइ, फाइनल्ली अहिले चाहिँ हामी बाइक पार्किङ गर्ने ठाउँमा आइपुग्यौँ है। अब चाहिँ अलि माथि यो बाँस टेकेर जानुपर्ने हुन्छ हामीलाई। This is natural swimming pool है guys. This is natural swimming pool.
भयो।
त्यहाँ तल अघि डोजर, हिजो डोजर पल्ट्याएको थियो कि, अनि त्यो डोजर निकाल्दा ओर्दा त्यो बाटो झन् झन् बिग्रियो कि तल।
ए।
एक ठाउँमा चाहिँ।
आफैले जाल हालेर माछा मार्न सकिन्छ है गाइज। प्योर ताजा ताजा माछा खान सकिन्छ है।
अहिले चाहिँ हामी चिजबल र यो ORS खाएर बोतल र अनि प्लास्टिकको फोहोर यसरी राखेर घर लाने, अब घरमा लगेर फालिदिने है। तपाईँहरूले पनि यस्तै गर्नु होला। ए यहाँ कति धेरै फोहोर गरेको छन् के, फोहोर गरेको अवस्था है। अब चाहिँ हामी निस्किन लागेको है गाइज। अहिले चाहिँ हामी निस्किन लागेको। अहिले चाहिँ मेरो घडीमा 4:30 बज्यो भनेपछि नेपालको घडी अनुसार चाहिँ 4:15 बज्यो। Let's see कति बजीतिर पुग्छ है। झरना घुमेर फर्किँदैछौँ है गाइज। अहिले चाहिँ हाम्रो किलोमिटर भनेको ठ्याक्क 37 किलोमिटर गएको छ। खुट्टामा पानी नै पानी भएको छ गाइज है। बाटो एकदम कठिनाइ छ है, हेर केही छैन जस्तो लाग्छ है, तर बाइकै फस्ने रहेछ के। अब फेरि हिलो हिलो भयो, हिँड्नुपर्ने हेर न, जाने ठाउँ नै छैन है। यहाँबाट जाऊँ न, यहाँबाट जाऊँ न। ए चिप्लो रहेछ नि। ओहो यहाँ त के हो, सुरुङ रहेछ नि। त फेरि भिज्ने भयो गाइस। ल फेरि भिज्यो, कस्तो हिलो हिलो छ यार। फेरि पानी हेत्तेरिका। मकैको बोत यार, तर यो बोतलमा रातो रातो चाहिँ के हो, कसैले थाहा छ भने भनिदिनु होला है। यो के हो रातो रातो, यो बोतलमा चाहिँ के हालेको रहेछ यो?